जागिरबाट हटाएर यो ठेक्कापट्टामा तालिम चलाउने जुन वातावरण बनाउनु भएको छ, हामी पक्कै पीडित भएका छौँ। सुन्नमा आएको छ र हामी पक्कै पीडित भएकै छौँ। र अस्ति हामी मन्त्रीज्यूकोमा पनि भेट्न जाँदाखेरि हाम्रो समस्या राख्नका निम्ति हामी गएका थियौँ, तर मन्त्रीज्यूले हाम्रो उचित सुनवाई गर्नु भएन र हामी चाहिँ अहिले होपलेस भएको अवस्था छ। किनकि हाम्रो व्यवसाय तथा सिप विकास तालिम केन्द्रमा विगत 25औं वर्षदेखि, 30औं वर्षदेखि, 15 वर्षदेखि, मिनिमम पनि त्यहाँ 12 वर्षदेखि सेवा गर्दै आएका साथीहरू छन्। त्यहाँ कस्तो थियो कि पहिला व्यवसाय तथा सिप विकास तालिम केन्द्र अस्थायी संरचनामा हुनुहुन्थ्यो थियो, यसपालि आएर त्यो कार्यालय चाहिँ थायी संरचनामा गयो र थायी संरचनामा गएपछि हामीलाई पनि थायी गर्नुको सट्टा हामीलाई मन्त्रालयले त्यहाँबाट निकाल्ने वातावरण बनाइरहेको छ। अब यो परिस्थितिमा आएर हामी यत्रो लामो सेवा गरिसकेपछि अब हामी जाने कहाँ त? अब हामीसँग लोकसेवा भिड्ने पनि म्याद छैन। हाम्रो हक, हाम्रो उमेरको जुन हद हुन्छ त्यो पनि सिद्धिसकेको अवस्था छ। र यो अवस्थामा जुन चाहिँ श्रम तथा रोजगार मन्त्रालयले रोजगारी वृद्धि दर बढाउने जिम्मा लिएको मन्त्रालयले स्वयं आफ्नो कर्मचारीलाई जागिरबाट हटाउनु र बेरोजगार बनाउनु कतिको उचित छ त भन्ने म चाहिँ अथवा मेरो साथीहरूको तर्फबाट पनि हामी यो सरकारलाई आग्रह गर्न चाहन्छु, अझै पनि अपिल गर्न चाहन्छु कि हाम्रो साबिककै पदमा हाम्रो जागिर सुरक्षित चाहियो, होइन भने रोजीरोटीको सवालमा हामी चाहिँ भोलिको दिनमा हजारौँको सङ्ख्यामा हामी सिंहदरबारमा ओर्लिनेछौँ र चरणबद्ध हामी आन्दोलन प्रक्रियामा जानेछौँ। त्यसको सम्पूर्ण जिम्मा नेपाल सरकारले लिनुपर्ने हुन्छ। किनकि अब पनि हामी चुप रहेर हामी चुप बस्न सक्दैनौँ, किनकि हाम्रो रोजीरोटीको सवाल आइसक्यो र हामी भोलिको दिनमा त्यही सिंहदरबारमा मर्न पनि तयार छौँ र हामी आफ्नो रोजीरोटी बचाउनका निम्ति हामी जे पनि गर्न सक्छौँ भोलि, त्यो सरकारले जिम्मा लिनुपर्ने हुन्छ। किनकि हामी यत्रो वर्षदेखि सेवा गर्दै आएको र हामी सिपमूलक तालिम दिने मान्छे हो। हामीबाट सिप लिएका हजारौँ यही नेपाली दाजुभाइ दिदी बहिनीहरू रोजगार भएर कति विदेशमा पनि गएर कति रोजगारी भए, कति आफ्नै देशभित्र पनि स्वरोजगार भए र हाम्रै आज जागिर जोखिममा परेको अवस्थामा हामी चुप बस्न सक्दैनौँ। र यो सरकारले पनि पटक पटक बेरोजगारी घटाउने कुरा गर्नुभएको थियो, तर आज आएर आफ्नै कर्मचारीहरूलाई रोजगारमूलक कर्मचारीहरूलाई हटाउने कुरा गरिरहेछन्। कतिको उचित छ त सरकारले यो चालेको कदम? अब
रोजगारलाई बेरोजगार बनाउने एउटा त्यहाँनिर यो सरकारको कमी कमजोरी त्यहाँनिर देखिया छ। अब उनीहरूले के गर्छ त्यो उनीहरूको आफ्नो कुरो होला। मैले के भन्छु भने हजुरहरूलाई आन्दोलन सजिलो तरिकाले यिनीहरूले गर्नेवाला छैन। आफ्नो कार्यकर्ता भर्ना गर्ने सरकार एउटाको छ, दुई तिहाई बहुमतको सरकार छ, 10 वर्ष जनयुद्ध गरेको मान्छेलाई पैसा दिएर पठाउने यिनीहरूले। अब तपाईँको 20औं वर्ष 30औं वर्ष काम गरेका मान्छेलाई पैसा नदिने, अब बेरोजगार बनाएर घर पठाउने। अब यो सरकारको विरुद्धमा हामीले केही गर्नुपर्छ। साथीहरू लाग्नुभयो भने केही हुन्छ, नत्र भने केही हुनेवाला छैन। मैले यहाँबाट साथीहरूलाई घोषणा गर्छु। तर अब अहिले तपाईँहरूकै कुरोमा श्रम मन्त्रालयको कुरोमा हरेक दिन मन्त्रीज्यूले के बोल्नुहुन्छ भने श्रम मन्त्रालयले हरेक रोजगारीको व्यवस्था गर्नुपर्छ, 90 दिनको त्यो काम गर्ने मान्छेलाई रोजगार हुनुपर्छ भनेर उहाँले हरेक दिन भाषण गर्दै हिँड्नु भएको छ उहाँले, होइन? अब उहाँको बोलाइएकातिर काम गराइएकातिर हो कि अथवा व्यवहारले उहाँले त्यही कुरो गर्नुभएको हो कि अब उहाँको पार्टीको सिस्टममा त्यही कुरो छ कि अब आफ्नो मान्छेलाई कसैले घर पठाएर अर्को नयाँ मान्छे निकाल्ने उहाँको क्राइटेरिया हो कि अब त्यसमा चाहिँ के हो थाहा छैन। अब हजुरहरूले क्वेसन गर्नुपर्दा उहाँहरूले क्वेसनमा पनि त्यो कुरो थाहा पाउनु पर्ने कुराहरू हो, के गर्नुहुन्छ उहाँले? त्यसमा चाहिँ हाम्रो साथीहरू 32,000 साथीहरू एक ढिका भएर लाग्नुपर्छ। साथीहरू लाग्नुभयो भने हामी सफल हुन्छौँ, लाग्नु भएन भने हुँदैनौँ। कति दिन हामी पछाडि लाग्ने, कति दिन आन्दोलन गर्ने, कति दिन हाजिर नगरी बस्ने, त्यो त चाहियो नि हामीलाई। कसैले दुईटा क्याबिनेटले निर्णय गरेको छ, पुष्पकमल दाहालको क्याबिनेटले निर्णय गरेको छ, केपी शर्मा ओलीको क्याबिनेटले निर्णय गरेको, दुईटा मन्त्री परिषदले गरेको निर्णय नेपाल सरकारले कार्यान्वयन गरेको छैन। अब त्यो कार्यान्वयन गर्न पर्छ कि पर्दैन? मैले के भने सञ्चार माध्यमसँग, पत्रकार बन्धुसँग र 32,000 साथीहरू र हरेक मन्त्रालयका कर्मचारी अथवा सहसचिव, सचिव, मन्त्रीसँग मैले त्यसलाई यसको क्वेसन गर्न चाहन्छु। गर्ने कि नगर्ने पहिला कुरो, गर्न पर्छ कि पर्दैन? बेरोजगारै बनाउने हो कि रोजगारी दिने हो कि? श्रम मन्त्रीले बोलेको कुरो लागू हुन्छ कि हुँदैन? पार्टीले बोलेको कुरो लागू हुन्छ कि हुँदैन? घोषणापत्रमा राखेको कुरो लागू हुन्छ कि हुँदैन? त्यसमा मात्रै हाम्रो क्वेसन हो। त्यसको लागि पत्रकार बन्धुहरूले, सञ्चार माध्यमले यसको लागि केही आवाज उठाइदिनुहुन्छ कि भन्ने मेरो आशा छ। कति उठाउनुहुन्छ अब त्यो आफ्नो ठाउँमा छ होला। मैले के भने यो पिछडिएर हामी श्रम भएर सोसिएर दुःख पाएर कति दिन बस्ने, कति दिन आन्दोलन गर्ने, कति दिन रिपोर्टर्स क्लबमा आउने, यो दोहोरो तेह्रो दिन भइसक्यो रिपोर्टर्स क्लबमा आएको। आवाज सुन्ने कसले हो, सुन्ने कसरी हो? सञ्चार माध्यमले भने नि सुनिँदैन भने थाल ठटाउन पर्ने हो कि, ढ्याङ्ग्रो बजाउनु पर्ने हो कि, टायर बाल्न पर्ने हो कि, अथवा सिंहदरबार घेर्न पर्ने हो कि, के गर्न पर्ने हो? त्यो चाहिँ सरकारले बेलैमाथि बुझोस्, उसले बेलैमाथि सोचोस्। अहिले हरेक ठाउँबाट आन्दोलित भइरहेछ। तपाईँको शिक्षकहरू त्यत्तिकै आन्दोलित छन्, अर्को विद्यालयका सखाहरू त्यत्तिकै आन्दोलित छन्, कर्मचारीहरू 32,000 त्यत्तिकै आन्दोलित छन्। अनि रोजगारी दिन्छु भनेर खोक्ने, कति दिन खोक्ने रोजगारीको नारा? संविधान घोषणापत्रमा जे पनि लेख्ने, लेखेको कार्यान्वयन गर्न पर्दैन। भोट माग्ने बेला सजिलो भएको थियो हरेक घरमा रोजगारी भन्दै हिँड्नलाई, तर रोजगार कसरी आयो त्यहाँ? आएन नि त रोजगार त। किन भएको रोजगारलाई खोज्दै खोज्दै उहाँले जानुभएको छ कि आफ्नो कार्यकर्ता भर्ती गर्न खोजे हो कि भर्ती केन्द्र बनाउनु खोजे हो कि के हो? त्यो कुरो चाहिँ सरकारसँग पत्रकार मार्फत मैले क्वेसन गरेको छु। मेरो धेरै भनाइ केही छैन, साथीहरूको आफ्नो तर्फबाट छ। म एकैबद्धता जनाउँदै साथीहरूको यो श्रम मन्त्रालयका साथीहरूको वचनलाई एकैबद्धता जनाउँदै मेरो शब्द यहीँ टुङ्ग्याउँछु। हस्, thank you, धन्यवाद।
आफ्ना कुराहरू।
सालमा श्रमिक आपूर्ति केन्द्रदेखि केश कर्तन तालिम गाविँदै आएको विकसित रूप हो। यस व्यावसायिक तथा सिप विकास तालिम केन्द्र तथा अन्तर्गतका 15वटा केन्द्रहरूमा कुल 396 दरबन्दी रहेको। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय श्रम बजारमा प्रतिस्पर्धा गर्न सक्ने दक्ष र सिपयुक्त जनशक्ति तयार गरी बेरोजगारी घटाउने उद्देश्य रहेको। विगत वर्षहरूमा राष्ट्रिय योजना आयोगबाट तोकिएको लक्ष्य बमोजिमको कार्यक्रम 100% पुरा गर्ने गरेको। नमुना सर्वेक्षणबाट 53% प्रशिक्षार्थीहरूले आफ्नो उद्यम र व्यवसाय सञ्चालन गरिरहेका र 88.88% प्रशिक्षार्थीहरूले तालिमबाट सिकेका सिपले स्वरोजगारमा सहयोग पुर्याएको तथ्याङ्क प्राप्त भएको छ। 2041-42 सालदेखि 2058-59 सालसम्म अस्थायी रूपमा कर्मचारीहरूको नियुक्ति र त्यसभन्दा पछि करार सेवामा नियुक्ति गरी अस्थायी तथा करारका कर्मचारीहरूलाई लगातार रूपमा काममा लगाइएको। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले गरेको क्याबिनेट निर्णय कार्यान्वयन नभएको। हाल प्रधानमन्त्री खड्गप्रसाद ओलीले 2075 भाद्र 3 गते गरेको क्याबिनेट निर्णय कार्यान्वयन नगरिएको। चालु आर्थिक वर्ष 2075-76 को बजेट तथा कार्यक्रम स्वीकृत भइसकेको अवस्थामा अस्थायी दरबन्दी मात्र स्थायी दरबन्दी मात्र बनाई अस्थायी दरबन्दी कटौती गरी लामो समयदेखि कार्यरत कर्मचारीलाई सेवाबाट हटाउन खोजिएको।
हाम्रो उचित समस्या लिएर प्रधानमन्त्रीज्यूकोमा जाँदा अभद्र व्यवहार गरियो। रोजगारीको ग्यारेन्टी हुनु पर्ने, सरकारले सेवाबाट हटाउन परेमा उचित सेवा सुविधा र क्षतिपूर्तिको व्यवस्था गर्नुपर्ने कुरा हामी जोडदार माग गर्दछौँ। धन्यवाद।
म्याडम,
व्यावसायिक सिप विकास तालिम केन्द्र भनेको चाहिँ 2016 सालदेखि हामीले विभिन्न विधामा सिप दिँदै अर्ध शिक्षित व्यक्तिहरूलाई तालिम दिएको छौँ आजसम्म, होइन? त्यस्ता अर्धशिक्षित व्यक्तिलाई कुनै पनि निकायले अहिलेसम्म तालिम दिएको देखिँदैन। हाम्रो एक मात्र नेपालको बलिष्ठ र पुरानो भनेको व्यावसायिक सिप विकास तालिम केन्द्र हो। त्यसै तालिम केन्द्रमा सिप दिँदै आएर अहिले चाहिँ अब 32 साल के अरे 32 सालदेखि सुरु भएर अहिले 75 सालमा आएर चाहिँ हामी कर्मचारी, हामी जुन जसलाई सिप दिएर रोजगारमूलक बनाएर आर्थिक आय आर्जनमा हामीले मद्दत गरिरहेको ठाउँमा आज हामी नै त्यसै व्यवसाय सिप विकास तालिम केन्द्रमा कार्यरत सब कर्मचारी पीडित अवस्थामा पुगेका छौँ। किन पीडितमा पुग्यौँ भने हामीलाई आर्थिक वर्षदेखि न हामीले नियुक्ति पाएका छौँ, नियुक्ति बेगर पनि हामी अफिस त गइरहेका छौँ। नियुक्ति पत्र पनि हामीलाई साल साल हाम्रो जुन अस्थायी दरबन्दी सिर्जना हुने गरेको थियो, त्यो यसपालि त्यो दरबन्दी पनि पास नभएको अवस्था र जुन अफिस पहिले पनि अस्थायी थियो त्यसै अफिसलाई, त्यसै कार्यालयलाई स्थायी संरचनामा ढालेर प्रतिष्ठानको रूपमा लगिएको भन्ने कुरा पत्र पनि आइसकेको अवस्था छ। यतिखेर अब 20 जनाको मात्रै दरबन्दी भएको छ। त्यो 20 जनामा हामी त्यहाँ कार्यरत कुनै पनि कर्मचारी अटाएनौँ। त्यस्तो नअटाएको खण्डमा, कुनै पनि नसमेटेको खण्डमा अब कार्यरत हामी 52 जना पर्छौँ, 52 74 जना पर्छौँ। हामी कहाँ जाने त अब? कि हामी सिधै सरकारले भनेको अर्थ सरकारको पत्र अनुसार त हामी सिधै घर जाने हो नि त। अब कि त कार्यालयले हामीलाई मन्त्रालयले अस्थायी दरबन्दी सिर्जना गर्नुपर्ने हुन्छ, नत्र भने हाम्रो उपाय के त? आज रिपोर्टर्स क्लबबाट हाम्रो कुरा सुनिएन भने हामीले भोलिदेखिको काम भनेको हामी आन्दोलनमा पक्कै उत्रिन्छौँ। शान्तिपूर्ण आन्दोलन हुन्छ कि त्यहाँ जे पनि हुनसक्छ, किन हाम्रो रोजीरोटीको सवाल छ, होइन? अब यस्तो रोजीरोटीको सवालमा हामीले जे पनि गर्न सक्छौँ भनेको मतलब अब कागती कारबाहीदेखि लिएर हरेक कुरा हुनसक्छ। त्यही भएर अब हाम्रो सुनवाई हाम्रा पत्रकार साथीज्यूहरूले सम्बन्धित निकायमा लगिदिनुहुन्छ भन्ने आशाको साथसाथै त्यस्तै हाम्रो यस अखिल नेपाल
उहाँलाई एकछिन बोल्न दिउँ।
त्यस्तै अखिल नेपाल सरकारी अस्थायी करार तथा ज्यालादारी कर्मचारी सङ्घका महासचिवज्यू जितेन्द्र मिश्रजी आउनुभएको छ। उहाँलाई पनि आफ्नो कुराहरू केही राखिदिनु हुन अनुरोध गर्दछौँ।
आदरणीय साथीहरू, हाम्रा पत्रकार मित्रगण, देशका 32,000 करार ज्यालादारी कर्मचारीलाई निकाल्ने सरकारी योजना आएका छन्, जसमध्ये 12,000लाई दरबन्दीमा भएकालाई राख्ने र 20,000लाई रित्तो हात, 30 वर्ष गरेका जागिरलाई पनि 3 महिनाको तलब भत्ता दिने र 1 वर्ष गरेकोलाई पनि 3 महिनाको तलब भत्ता दिने गरी यिनीहरूले जुन निर्णय गरेका छन्, राज्यका उच्च प्रशासक, मुख्य सचिव, सचिव लगायत क्याबिनेटका निर्णय अधुरा, अपुरो र अयोग्य रहेका कारण हामी आन्दोलनमा उत्रन बाध्य भएका छौँ। दसैँ लगतै म तपाईँलाई प्रष्ट रूपमा जानकारी गराइदिउँ, दसैँ लगतै हामी सिंह दरबार घेराबन्दी गर्छौँ र वर्तमान सरकारले भनिरहेका छन् कि म 5 लाख युवालाई रोजगार दिन्छु र भएका 32,000 परिवारको रोजीरोटी खोज्दैछन्। सरकारलाई सचेत र आग्रह गर्न चाहन्छु कि तपाईँहरूको निर्णय ठिक छ, मन्त्रालय घट्यो, मन्त्री घट्यो, सचिव र सहसचिव किन घटेनन्? कार्यालय सहयोगी हल्का सवारी चालकहरू घट्ने र राज्यको आर्थिक भार हामीमाथि छन् कि उनीहरूमाथि? हामीले त 16,000को तलब लिएर 8 घन्टा नेपाल सरकारको जागिर गर्छौँ, काम गरेर खान्छौँ, फौकटमा तलब लिएका छैनौँ। हटाउनै छ भने तपाईँ 32,000लाई हटाइदिनु, राख्नु छ भने अब करारको लागि करार आन्दोलन हुँदैन, अब अस्थायीको लागि आन्दोलन हुन्छ। र सिंह दरबारभित्र रहेका जो तपाईँहरूलाई थाहै भयो होला, केही दिन पहिला सार्वजनिक भएको चिन्नीका मूलमा 30 रुपियाँ किलो यिनीहरू खान्छन्।
यिनीहरू त पकेटमार जस्तो देखियो राज्य, हाम्रा राज्य होइन र। हामी पनि नेपाली जनताका छोराछोरी हौ, हामीलाई पनि अधिकार चाहिएको हो। अब म्याद थप्ने नथप्ने तपाईँको कुरा चल्दैन। राज्यले थपेकाहरूलाई त तपाईँ निकाल्दै हुनुहुन्छ, किनभने तपाईँले गर्नुभएको असहज मसानसम्म थियो। दसैँ बेसकी कतै दिएको छैन, कतै 1 वर्ष थपेछ, कतै 6 महिना, कतै 3 महिना, कतै थपेकै छैन। फुलमाला टिका लगाएर तपाईँहरू निकाल्दै हुनुहुन्छ। हामी त्यतिकै जान्नौँ, रित्तै हात त जान्नौँ, किनभने हामी पनि 10 वर्ष सेवा र सहयोग गरेर आएका छौँ राज्यलाई। दिनु छ भने 10 लाख रुपियाँ दिनुहोस्, हामी छोडिदिन्छौँ, नत्र हामीलाई त्यत्तिकै मान्ने हुँदैन। र हामी यो सिप विकास तालिम केन्द्र भैँसेपाटीलाई तन मन धनले केन्द्रीय कार्य समितिको केन्द्रीय सचिवको हैसियतले जिम्मा लिन पनि तयार छौँ र तन मन धनले सहयोग गर्न तयार छौँ। धन्यवाद।
अब कसले बोल्ने?
धन्यवाद जितेन्द्र मिश्रज्यूलाई हाम्रा कुरा र हाम्रो पुरै जिम्मा लिइदिन्छु भन्नुभएकोमा फेरि पनि उहाँलाई धेरै धेरै धन्यवाद।
ल जित्यो भने
त्यस्तै हाम्रो व्यावसायिक तथा सिप विकास तालिम केन्द्रका कटाई सिलाइ प्रशिक्षक राममाया ढुङ्गानाज्यूलाई केही कुराहरू राखिदिनु हुन अनुरोध गर्दछु।
बोल्नु न, त्यो आफ्नो बारेमा सिकाउनु नि, यो कार्यक्रम हुन्छ भनेर भनिदिनु नि, त्यहाँ अलिअलि आउँछ तपाईँको, आइरहेको छ त त्यहाँ आउँछ, सिक्ने आउँछ नि त भाइलाई। अब 1 मिनट भाइ, 2 मिनट
यहाँ उपस्थित सम्पूर्ण
बोल्नु बोल्नु।
हाम्रा सम्पूर्ण साथीहरूलाई चाहिँ यहाँ सब नमस्कार टक्राउन चाहन्छु। र हामी चाहिँ यो व्यावसायिक तथा सिप विकास तालिम केन्द्र भैँसेपाटी हाम्रो 2034-33 सालदेखि स्थापना भएर त्यति बेलैदेखिका हालसम्म कार्यरत हाम्रा चाहिँ 32-33 वर्षसम्म काम गरिरहेका हाम्रा चाहिँ साथीहरू त्यहीँ हुनुहुन्छ। उहाँहरूलाई चाहिँ आज उहाँहरूको श्रम जति चाहिँ चुसेर खाने, अब यति बेला यो हाड र छाला मात्रै भएको अवस्थामा चाहिँ हाम्रा त्यहाँका कर्मचारीहरू कहाँ जाने त? फेरि अर्को कुरा, हामीले त अलिकति शिक्षित जनसङ्ख्यालाई पनि होइन, एकदम अर्धशिक्षित, आर्थिक पछौटेपन, गृह हिंसाबाट पीडित, एकदम विपन्न वर्गका महिलाहरूलाई विगत 34 सालदेखि सिप सिकाउँदै आइरहेको व्यावसायिक तथा सिप विकास तालिम केन्द्र भैँसेपाटीका कर्मचारीहरू चाहिँ यति बेला चाहिँ आफ्नो सम्बन्धित विषयमा चाहिँ जिरो नलेज भयो अरे। के बोलेको यो राज्यले? यो राज्यलाई बोल्न लाज लाग्दैन, यो मन्त्रीलाई बोल्न लाज लाग्दैन। हिजो चाहिँ त्यो एउटा चप्पल बिना चप्पलको चाहिँ आएर आज त्यहाँ एउटा मन्त्रालयमा एउटा मन्त्री भएँ भन्दैमा, देशको एउटा अङ्ग भएँ भन्दैमा हामी जस्तो सर्वसाधारण व्यक्तिको चाहिँ उसले एउटा अपमान गरेर बोल्ने हो। त्यसरी हामी चाहिँ त्यसरी आफ्नो सम्बन्धित विषयमा हामी जिरो नलेज थियौँ भने आजसम्म के हेरेर बस्यो? सम्बन्धित निकायले हाम्रो चाहिँ सिपको कहीँ गएर हाम्रो चाहिँ अनुगमन गरेको छ? कुनै पनि निकाय अनुगमन गर्न गएको छ अहिलेसम्म? हामीलाई चाहिँ बसेर सेतो हात्ती यसरी चाहिँ राज्यको ढुकुटी यसरी सिद्ध्याउने, भ्रष्टाचार गर्ने, हामीले चाहिँ कहाँबाट प्रमाणित गर्न सक्छ र त हामीले भ्रष्टाचार गऱ्यौँ भनेर कलम चलाउने उनीहरू, हाम्रो श्रम शोषण गर्ने उनीहरू, श्रम खाने हाम्रो 10 देखि हामीलाई चाहिँ दैनिक 8 घन्टा काम लाएर उनीहरू चाहिँ हाम्रो श्रम सोसेर खाने, फेरि अझ हामीहरूलाई नै जिरो नलेज भनेर हामीलाई चाहिँ अयोग्य घोषणा गर्न कसरी सकेको त्यो कुर्सीमा बसेर सक्छ भनेदेखि यो सरकारले आएर पत्रकार सम्मेलन गरेर हामी जस्ता पीडित कर्मचारीहरूले चाहिँ जसरी पत्रकार सम्मेलन गरेर हाम्रो रोजीरोटीको चाहिँ सवालमा कुरा उठा, आवाज उठा, हाम्रो रोजगारीको ग्यारेन्टी they भनेर हामीले जसरी बोलेका छौँ त्यसै गरी चाहिँ हामीलाई पत्रकार सम्मेलन गरेर हामीलाई अयोग्य घोषणा गर्न सक्नुपर्छ। होइन भने त्यत्तिकै जे मुखमा आयो त्यही हामीलाई बोल्न मिल्दैन। साथीहरू, हामी कति पनि विचलित नभइकन हामी चाहिँ आन्दोलन आजदेखि हामी चाहिँ पत्रकार सम्मेलन गरेर हामी चाहिँ एउटा
कर्मचारी हटाउने, मन्त्रालय हटाउने र यो सङ्घीय प्रदेश र गाउँपालिका नगरपालिकाको नाममा केन्द्रबाट कर्मचारी पनि नपठाउने र रोजीरोटी खोज्ने काम गर्दै हुनुहुन्छ। प्रचण्डजीले गर्नुभएको निर्णय उहाँले उल्टाउनु भएको छ र उहाँकै प्रतिवेदन नेपाल सरकारका, जसमा प्रधानमन्त्री कार्यालयका केदार बहादुर अधिकारी, सामान्य प्रशासन सचिव दिनेश थपलिया, शिशिर कुमार ढुङ्गाना जो अर्थ सचिव छन् राजस्वका, उहाँहरू हुँदा हुँदै पनि हाम्रो उहाँको बिचमा तपाईँलाई जानकारी गराइदौँ, कानुन सचिव राजीव गौतमले गरेको असहमति, त्यो प्रतिवेदनमा गरेको असहमतिलाई उहाँले भन्नुभयो कि म अब यति बेला सचिव भएको मान्छे, म यस्तो अन्याय गर्दैन, गरी खानेको रोजीरोटी म खोज्दैन। उहाँकै असहमति हुँदाहुँदै, कानुन मन्त्रालयकै सचिवजीको असहमति हुँदाहुँदै यिनीहरूले 3 महिनामा मात्रै तलब भत्ता दिएर निकाल। तर गरेको निर्णय के छ भने 1 देखि 7 नम्बर बुँदासम्म मिलाउँदा हामीलाई समायोजन गर्न सकिन्छ र हाम्रो रोजीरोटी खोज्न सक्दैन। उहाँहरूले के भन्दै हुनुहुन्छ भने अब तपाईँहरूलाई म्याद थपाउनु छ भने क्याबिनेट जानुहोस्, अब हामी तपाईँको हाकिम भएर पनि थप्नेवाला छैनौँ। त्यस कारणले उहाँहरू 9 नम्बर बुँदा समाउनुहुन्छ, तर 1 2 3 4 गरेर 7 नम्बर बुँदा समाउनुहुन्न। यसमा हाम्रो असहमति छ र पूर्ण त्रुटिपूर्ण छ भन्ने लागेको छ।
धन्यवाद।
म भन्छु, होइन एकछिन पर्दैन, मैले उहाँलाई यता यता भनिदिन्छु। म यो अस्तिको कार्यक्रममा मैले हजुरलाई दिएको थिएँ सर, त्यो